वैज्ञानिक भाडा दर कायम गर, लकडाउन बेलाको भाडा मिना गर, लकडाउन बेलाको घर भाडा मिना गर, लकडाउन बेलाको शैक्षिक संस्थाको फी मिना गर, लकडाउन बेलाको शैक्षिक संस्थाको फी मिना गर, लकडाउन बेलाको बैंक तथा वित्तीय संस्थाको ब्याज मिना गर, लकडाउन बेलाको बैंक तथा वित्तीय संस्थाको ब्याज मिना गर, लकडाउन बेलाको सवारी कर मिना गर।
आगामी साउन 2 गते शुक्रबार Gangapur bus park, Balaju bypass Gangapur bus park चोकमा हामीले गर्दैछौँ। यहाँहरूको सहभागितालाई पनि म यहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। त्यसैले अबको लकडाउन बेलाको घर भाडा, ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज, शैक्षिक संस्थाको फी, किसानको चाहिँ लकडाउनको बेला परेका चाहिँ क्षतिपूर्ति, किसानलाई समय मल बिजनको व्यवस्था गराउने कुरा र विदेशबाट आएका अलपत्र युवाहरूलाई चाहिँ नेपालमा ल्याउने र नेपालमा ल्याएर रोजगारी सिर्जना गर्ने। यदि बेरोजगारी युवाहरूलाई रोजगार दिन सक्दैनौ भने बेरोजगार भत्ता देऊ। पूर्ववक्ता हाम्रा सङ्घर्ष समितिका चाहिँ सल्लाहकार डाक्टर सुरेन्द्र भण्डारीले भनिसक्नु भएको छ पैसा कहाँ कहाँबाट आउँछन् भन्ने। अहिले तपाईँको अब म अलिकति केही भन्न स्वास्थ्य क्षेत्रको विषय भन्न चाहन्छु। अहिले तपाईँको हेर्नुहोस्, N95 को मास्कको कति चाहिँ हामीले तिर्यौँ, हामीले एउटा 10 रुपियाँको मास्क नपाएर कति भौतारिनु पर्यो, कति उ गऱ्यौँ। PCR RT test अहिले तपाईँको चाहिँ सबै नक्कली गरेर तपाईँको चाहिँ मान्छेहरूलाई आज कोरोना छ भनेको छ, भोलि छैन भनेको छ, भोलि छ भयो भनेको छ, पर्सि छैन भनेको छ। एउटा विश्वसनीयता आधार छैन। तपाईँको 10 अर्ब खर्च भयो भनेको छ, 10 अर्ब खर्चले आजसम्म तपाईँ हामीले यत्रो लकडाउनमा बस्यौँ, एउटा गेरो सरकारी राहत हामीले पाएनौँ। हामीले भोगभोगे बस्नु पर्यो। दबाई किन्न जाँदाखेरि तपाईँको चाहिँ लाठी खानु पर्यो, तरकारी किन्न जाँदा लाठी खानु पर्यो। हच्चोको भरमा लकडाउन भनिदिएको छ, हच्चोको भरमा चाहिँ निर्णय गरिदिएको छ। जब सरकारलाई अप्ठ्यारो पर्छ त्यतिखेर चाहिँ तपाईँको कोरोनाको चाहिँ सङ्क्रमित सङ्ख्या धेरै देखाइदिने, जब अलिकति सहजता हुन्छ त्यहाँबाट थोरै देखाइदिने। यो हतुवाको भरमा निर्णय गर्ने एउटा भिजन नभएको सरकार हामीलाई सरकार चलाउन देऊ। कसरी 3.5 करोड नेपाली जनतालाई हामी हाई हाई र हाई सुख गरेर राख्न सक्छौँ त्यो तपाईँहरूले पर्खिनु होला आदरणीय दाजुभाइ दिदीबहिनीहरू भन्दै आजको यस कोरोना पीडित सङ्घर्ष समितिको कार्यक्रममा आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रममा सहयोग गर्नुहुने टेक्निसियन साथीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको यो कोरोना पीडित सङ्घर्ष समिति कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो कार्यक्रमलाई अन्त्यमा नारा लगाएर हामी सबैजना छुटौँ।
शैक्षिक परामर्श सङ्घ जसले चाहिँ विदेशबाट विद्यार्थीहरू पठाउँछ एजुकेसन कन्सल्टेन्सी, तिनीहरूको हालत के छ? 2 वर्षसम्म 1 वर्षसम्म अब तपाईँको व्यवसाय हुँदैन। तिनीहरूले कहाँबाट ल्याएर घर भाडा तिर्छन्? मेन पावर व्यवसायहरूले कहाँबाट ल्याएर घर भाडा तिर्छन्? ट्याक्सीमा हुइल लक लगाइदिएको छ, ट्याक्सी ग्यारेजमा खन्काएर बेलामा किसानहरू तपाईँको चाहिँ मलको लागि चाहिँ कृषि सामग्री संस्थानमा चाहिँ भौतारिरहनु परेको स्थिति छ। यो समाउन सकिन्छ। तपाईँ हामी बाहिरबाट आएर यहाँ पेसा व्यवसाय गरेर बसेका छौँ, तपाईँ हामी बाहिरबाट आएर यहाँ चाहिँ शिक्षाको सिलसिलामा बसेका छौँ, रोजगारको सिलसिलामा बसेका छौँ। हाम्रा बाबुआमा अहिले पनि हलो जोतेर यतिखेर खेती किसान।